गर्दै आइरहेको दिवालोक लहरी साप्ताहिक कार्यक्रमको 64औं श्रृङ्खलामा पर्न सफल गायक हुनुहुन्छ श्रीमान हेम भण्डारी ज्यु र गायिका हुनुहुन्छ सुश्री सुनिता गैरे ज्यु। दुवैजनालाई उपस्थित भई छोटो मिठो मन्तव्य राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहे। धन्यवाद। दर्शक नमस्कार टेक्राउन चाहे संगीत हाम्रो साथीले सुसञ्चालन गर्दै आइरहेको साप्ताहिक कार्यक्रम दिवालोक।
नमस्कार नमस्कार नमस्कार। साङ्गीतिक नमन टक्र्याउन चाहे संगीत हाम्रो साथीमा अब त तपाईँ सम्पूर्णलाई नमस्कारका शब्दहरू टक्र्याउँदै यस।
हजुर दर्शन अनि नमस्ते भन्न चाहन्छु। पुनः पनि व्यवसायमा हजुरहरू समक्ष सम्पूर्णसँग माफी माग्न चाहन्छु। केही समय सम्पूर्ण श्रोतागणज्यूहरूलाई केही समय ढिला भएको थियो। हाम्रो वरिष्ठ कलाकार महिला कलाकारको समयको अभाव साथसाथै व्यस्तताको कारणले गर्दाखेरि पक्कै पनि अलिकति ढिला हुनुभएको थियो। सुस्वागतम गर्न चाहे यसै व्यवसायमा महिला कलाकार सुनिता गैरेजी उपस्थित जनाइसक्नु भएको छ। सुस्वागतम। अबको व्यवसायमा कार्यक्रमलाई निरन्तरता रूपमा अगाडि बढ्ने कोसिसमा छौँ, बढाउने कोसिसमा छौँ।
थियो सधैँ सम्झेर रुनलाई पर्यो फेरि आज भेट हुनलाई रुन्न भन्थे रुनी गरायो थोरै माया धेरै याद दिएर अर्ध पागल हुनी गरायो थोरै माया धेरै याद दिएर अर्ध पागल हुनी गरायो।
दर्शन अनि नमस्ते भन्न चाहन्छु। यसै व्यवसायमा संगीत हाम्रो साथीको 64 औं श्रृङ्खलामा छौँ। साप्ताहिक कार्यक्रमको प्राविधिक कक्षबाट जानकारी दिइसक्नु भएको छ। 30 मिनटभित्र दशटिको पुरा गर्नुपर्नेछ भनेर पक्कै पनि आग्रह गर्न चाहन्छु। मेरो तर्फबाट पनि पुरुष कलाकार हुनुहुन्छ हेम भण्डारी ज्यु, साथसाथै महिला कलाकार हुनुहुन्छ सुनिता गैरे ज्यु। हजुरहरू पक्कै पनि हेम भण्डारी ज्यू आफ्नो प्रस्तुति लिएर अगाडि।
पापी मनाएकालाई रोकेछु, एकालै रोकेछु, साथ दिन पाए धेरै नै खुसी छु, रुन्न भन्थे रुनी गरायौ, थोरै माया धेरै
भनेर भन्नुभएको छ यस व्यवसायमा सुनिता गैरेज्यूले, आजको महिला कलाकार। धेरै धन्यवाद दिन चाहन्छु। निकै नै राम्रो उत्कृष्ट शब्दहरूको साथमा यस व्यवसायमा रमाइलो महसुस गराइराख्नु भएको छ, सङ्गीतमय बनाउनु भएको छ संगीत हाम्रो साथीको प्राङ्गणमा।
हो पुग्यौ तिमी चन्द्रमा छुन, जुर्दैन कि भने झैँ भेट हुन, रुन्न भन्थे रुनी गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हो नि गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हो नि गरायो।
पुग्यौ तिमी चन्द्रमा छुन, पुग्दैन कि चाहे चाहिँ भेट हुँदैन, पाउँदैन कि चाहे चाहिँ भेट हुन, पक्कै पनि तिमी चन्द्रमा छुन पुगेकी छौ र मलाई मैले चाहे चाहिँ गरी भेट हुन पाउँदैन कि मेरो मनमा चिन्ता छ, मेरो मनमा पीर छ, व्यथा छ भनेर यस व्यवसायमा मनको कुरा पोखाउनु भएको छ है हाम्रो आजको पुरुष कलाकार हेम भण्डारीज्यूले। धन्यवाद दिन चाहन्छु अपना पनि व्यवसायमा।
हो आकाशको तारालाई गिन्दैछु, तारालाई गिन्दैछु, सानो सानो सहयोगमै हिँड्दैछु, रुन्न भन्थे रुनी गरायो, थोरै माया धेरै दिएर अर्ध पागल हुने गरायो, थोरै माया धेरै दिएर अर्ध पागल हुने गरायो।
हजुर, पुनः पनि नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। मेरो मोबाइलमा अचानक नेट गएको हुनाले। हजुर, पुनः पनि नमस्कार।
हो सँगै जाउन आकाशमा पनि तारा मध्ये एउटा हो म पनि, रुन्न भन्थे रुनी गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हो नि गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हो नि गरायो।
हो नछुटिने कसम खानेछु, कसम खानेछु, जहाँ जान्छु उही साथमै लानेछु, रुन्न भन्थे रुनी बनायौ, थोरै माया
दङ्गै परुन देखानी जति केही चाहिँदैन उही माया पिरती, रुन्न भन्थे रुनी गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हो नि गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हो नि गरायो।
दङ्ग परुन देखने जति केही चाहिँदैन उही माया पिरती। हजुर अवश्य पनि पिरतीमा डुबिसकेपछि पिरती नै हो चाहिने, त्योभन्दा बढी केही पनि चाहिँदैन। पिरती भएपछि मलाई सबै थोक पुग्छ भनेर हाम्रो होमुजीले हाम्रो सुनिताजीलाई जनाइराख्नु भएको छ। अवश्य पनि सुनिताजी हजुरले पनि माया एकदमै भन्दा पनि एकदमै धेरै दिनुहोला, ताकि उहाँले माया बाहेक अरू केही पनि उहाँको दिमागमा नआओस् भनेर पनि भन्न चाहन्छु।
हो हेरिराखु मायाले बेरी छु, मायाले बेरी छु, तिम्रो लागि मर्न नि रेडी छु, रुन्न भन्थे रुनी गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हुने गरायो, थोरै माया धेरै याद दिएर अर्ध पागल हुने गरायो।
हेरिराखो मायाले बेरी छु, तिम्रो लागि मर्न नि रेडी छु भनेर हाम्रो सुनिताजीले हाम्रो होमोजीको लागि पुनः पनि उस्तै मार्मिक शब्दले आफ्नो तर्फदेखिबाट आफ्नो प्रस्तुति जनाइसक्नु भएको छ। अब पालो रहेको छ हाम्रो होमोजीको।
हो मर्ने कुरा नगर हेर, बदल्नु छ संसारै बाँचेर, रुन्न भन्थे रुनी गरायो, थोरै
छुट्ने